ती वेदका मन्त्र गुनगुनाउँदै यदि तपाईँ आइदिनु भयो भने तपाईँको हृदयमा ब्रह्मज्ञान राख्ने आसन तयार हुन्छ। त्यही भएर सबैसित करबद्ध मेरो विनन्ती छ कि सबै ठिक 8 बजे आउने कोसिस गर्नुहोला। जति हुन्छ दुई चारजनै भए पनि हुन्छ, हामीलाई धेरै भिड चाहिँदैन हो। भिडै चाहिने भए हामीले पनि बाजागाजा लिएर हो बसेका हुन्थ्यौँ होला, हामीलाई भिड चाहिँदैन। दुई चारजना व्यक्तिहरू छन्। म शुद्ध बाहिरको कुरा धेरै गर्न म जान्दा नि जान्दिनँ, रुचाउँदा नि रुचाउन्न। म वेदान्तले भनेका चिजहरू तैत्तरीयोपनिषदमा हामी चल्दैछौँ, त्यो तैत्तरीयोपनिषदले भनेका चिजहरू हजुरलाई दिने कोसिस गर्दछु। हामीहरूले प्रण गरेका थियौँ आजभन्दा 4 वर्ष पहिला, ज्ञावली बा पनि हुनुहुन्थ्यो, अरू पनि थियौँ। साधन पञ्चकम हामीले सुन्यौँ, सुनेपछि होइन एकचोटि उपनिषद सुन्नुपर्दछ मैले हजुरहरूलाई भनेको थिएँ, हजुरहरूले भन्नुभएको थियो। हामीले बुझौँला नबुझौँला, तर हामी एकचोटि उपनिषद त सुन्छौँ हो। धेरै पुराण सुन्ने हो कि सुन्निएन र? कतिचोटि सुन्नुभयो होला भागवत, याद गर्नुहोस् त तपाईँले। धेरैचोटि सुनियो, पुराणहरू धेरै सुनियो। एकचोटि भगवान शङ्कराचार्यले भन्नुहुन्छ कमसेकम पनि तिमी मुमुक्षु हौ भने उपनिषद पनि धेरै छन्, ती सबै उपनिषद होइन, जम्मा 10वटा उपनिषद छाडिदिनु भएको छ कि हामीलाई। कतिवटा हुन् उपनिषद? 10वटा मात्रै छन्। 1180वटा उपनिषद छन्। कति छन् रे उपनिषद? 1180 छन्। त्यसमा भगवान भाष्यकारले होइन उपनिषद पढ्दा पढ्दै तिम्रो जिन्दगी जान्छ, चिन्तन कतिखेर गरेर बस्छौ, चिन्तन नगरिकन हुँदैन, त्यही भएर तिमीलाई धेरै पढ्नु पर्दैन, कतिवटा पढ, 10वटा मात्रै पढ। नानोध्यायत बहुन शब्दान वाचो विग्लापनम एतद्, उपनिषदले खुदै भन्दछ 10वटा उपनिषदभन्दा धेरै उपनिषद पढ्नै पर्दैन हो। चिन्तन गर्नु पर्यो, म ब्रह्म हुँ भनेर बुझ्नु पर्यो। यसको लागि उपनिषद हामी सुन्छौँ नै एउटा भनेर हामी कसिएका थियौँ। सबैलाई गाह्रो भइरहेको छ, वक्तालाई नै गाह्रो भइरहेको छ, श्रोतालाई अझै गाह्रो भइरहेको छ यो तत्त्वलाई बुझ्नको लागि। तर पनि हामी धेरै सङ्घर्ष गऱ्यौँ, 4 वर्ष भइसक्यो हामी उपनिषदमा हिँड्न थाल्यौँ हो। ईशोपनिषद हामीले श्रवण गऱ्यौँ। म सबै उपनिषद केलाउने क्रममा थिएँ। यो उपनिषद सुरु हुनुभन्दा पहिला मैले सबै ईशोपनिषदले के भनेको छ हामीले चिन्तन गरेका थियौँ। तिनटालाई भनेको छ। को कोलाई भनेको छ? एउटा गृहस्थलाई भनेको छ, एउटा महात्मालाई भनेको छ, एउटा मर्न थालेको व्यक्ति हुन्छ नि घाटमा लगेको, त्यसलाई पनि भनेको छ हो। सक्छौ भने बुझेर तर, जानेर तर भन्छ नि, सक्दैनौ भने गरेर तर, त्यति नै सक्दैनौ भने ढोगेर तर, हामीले यो सूत्र बनाएका थियौँ हो। मर्ने बेलामा परमात्माको चिन्तन बढ्न सक्यो भने गीतामा भगवान्ले भन्नुभएको छ नि, अरू बेलामा विषयको चिन्तन भएको छ तर पनि मर्ने बेलामा परमात्माको चिन्तन भइदियो भने अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम हो, त्यसले पनि त्यही गति पाउँछ जो ठुला ठुला ऋषि महर्षिहरूले गति पाए हो। त्यही भएर अन्तिम कालमा परमात्मा हृदयमा आओस्, यसको लागि के गर्नुपर्दछ? पहिलेदेखि अभ्यास हुनुपर्दछ हो। जन्म जन्म मुनि जतन गराई अन्तकाल प्रभु आवत नाई हो। ठुलो मिहिनेत गर्नुभयो तपाईँले, जन्म जन्मदेखि मिहिनेत गर्नुभएको छ, यति के को लागि? प्राणान्तकाले हो। प्राणान्तकालमा परमात्मा तपाईँको सामने होस्, परमात्माको चिन्तन बनोस्। प्राण फुत्किने बेलामा यदि तपाईँले परमात्माको चिन्तन गर्दै जान सक्नुभयो भने फेरि संसारको भवचक्र देख्नु पर्दैन। भगवान्ले यहाँ पनि घोषणा गर्नुभएको छ। कति कृपा गरेको छ शास्त्रले, हेर्नुहोस्। सक्नुहुन्छ भने के गर्नुहोस्, जानेर म को रहेछु, यो शरीर के रहेछ, यो इष्टबान्धवका कतिको सम्बन्ध रहेछ मसित हो, तिमी बिना बाँच्दिनँ, तिमी बिना मरिहाल्छु भन्ने परिवारलाई एक दिन तपाईँ बाहिर गएर हेर्नुहोस् त के भन्दछ, तपाईँ मर्या जस्तो बहाना गर्नुहोस् त के भन्दछ। ठिक छ, तिनी जानु गइहाले, अब केही भएको छैन, अब त्योभन्दा पनि राम्रो दुनियाँ चलाउँछु भनेर कसिएका हुन्छ कि हुँदैन? हिजोसम्म के भन्दै थिए? कहानी सुनाउँछन् महात्माहरूले।
ठुला ठुला कहानीहरू बनाएका छन्, सुनाउँछन्। हिजोसम्म त्यही परिवारले भन्दथे तिमी नभए त म रत्तीभर पनि बाँच्दिनँ भन्ने परिवार आज तपाईँको शरीर शान्त भयो भने अब नआत्तिए बाबु हो, त्योभन्दा पनि राम्रो गरी अब दुनियाँ चल्नेछ। हो, विघ्न गरेका थिए, विक्षेप गरेका थिए, अब तिनी नभए पनि चलाइदिन्छु भन्छ नि भन्दैन हो। त्यस्तो दुनियाँको सम्बन्धलाई बुझ्नुभयो भने सक्नुहुन्छ भने, सक्नु हुँदैन भने गरेर तर्नुहोस्। हेर्नुहोस्, मन लगाउन परमात्मामा असाध्यै गाह्रो छ, तन लगाउन त्यति गाह्रो छैन। तन लगाउने भनेको सेवा गर्ने हो। शरीर लगाउन त्यति गाह्रो छैन, मन लगाउन धेरै गाह्रो छ। भगवानलाई अर्जुनले भनेका छन्, मन लगाउन त यति गाह्रो छ, तुफानलाई रोक्ने जति गाह्रो छ अरे। हो, कुनै आँधी आएको छ ठुलो भयङ्कर, त्यसलाई रोक्न हाम्रो लागि गाह्रो छ कि छैन? नाङ्लो उचालेर रोकिन्छ कि हात उठाएर रोकिन्छ र? ठुलो ठुल्ठुलो नाङ्लो उठाएर पनि रोकिँदैन कि रोकिन्छ? त्यति नै गाह्रो छ मनलाई चाहिँ के गर्नु, परमात्मातिर लगाउनलाई। गीतामा अर्जुनले भगवानलाई भन्नुभएको छ कि हो, त्यही भएर तन लगाउन धेरै सहज छ। तन लगाउने भनेको बुझ्नुहुन्छ, निष्काम कर्म गर्नेलाई तन लगाउने भनिन्छ। हो, गृहस्थ भन्नु भन्दछन् यसलाई। हो, मन लगाउनु भनेको महात्मा हुनु, तन लगाउनु भनेको गृहस्थ हुनु, भन्नुभयो। तन लगाउनु भनेको निष्कामपूर्वक तपाईँले छोरा नाति जति पनि परिवार छन् तिनलाई निष्कामपूर्वक तपाईँले सेवा गर्नुभएको छ भने यसले पनि के गर्दछ, तार्दछ। हो, अनि यहाँबाट नै फुत्किनु भयो, मन पनि लगाउनु भएन र तन पनि लगाउन सक्नु भएन भने मुमूर्षुकाल मतलब अन्तिममा घाटमा लगेर राखेका छन् भने त्यो बेलामा अग्ने नय सुपथाराय भनेर प्रार्थना गर्नुहोस् परमात्मा, त्यहाँबाट नि तपाईँ तर्न सक्नुहुन्छ। यति तिनवटा बाटा ईशोपनिषदले बताएको छ। कुन कुन बाटो बताएको रहेछ? सक्नुहुन्छ भने बुझेर, सक्नुहुन्न भने गरेर, त्यहाँबाट नि सक्नुहुन्न भने ढोगेर, मतलब प्रार्थना गरेर, हे भगवान शरणागति भन्दछ यसलाई गीताको भाषामा। मैले केही जानेको छैन, कृष्णात् परम किमपि तत्त्वमहं न जाने, मैले कृष्णभन्दा अतिरिक्त केही पनि जानेको छैन भनेर आफूलाई सरेन्डर भन्छन् नि, समर्पण गरिदिनु भयो भने हो। कुनै तपाईँ ठुलो आतङ्की हुनुहुन्थ्यो, ठुलो तपाईँको पछाडि पुलिस परेका थिए, हो, कुनै पनि बेला तपाईँलाई गोली हान्न सक्थे, तपाईँले सरेन्डर गर्नुभयो भने कसै कुनै पनि पुलिसले, कुनै पनि के अरे सैनिकले तपाईँलाई के गर्दैन, गोली हान्दैन कि हान्छ? सरेन्डर भनेको यति ठुलो छ, यसलाई भन्दछौँ हाम्रो भाषामा शरणागति। ठिक छ, जीवनभर परमात्माको भजन गर्नको लागि उसले जन्म पाएको थियो, परमात्माको भजन नगरेर दुनियाँको नै चिन्तन गर्यो जीवनभरि, तर पनि अन्तिम अवस्थामा गएर के गर्न सक्यो? कृष्णात् परम किमपि तत्त्वमहं न जाने भन्न सक्यो भने। देवकोटा, लक्ष्मीप्रसाद देवकोटाको नाम सुन्नुभएको छ हजुरहरूले? हो, उनले ठुला लेखक थिए, ठुला ठुला गीतहरू लेखेका थिए, मतलब छन्दहरू लेखेका छन्, धेरै महाकाव्यहरू लेखेका छन्, धेरै कविताहरू लेखेका छन्। त्यस्तो व्यक्तिले अन्तिम समयमा के भन्छन् भने आखिर रहेछ श्रीकृष्ण एक, नभो भक्ति नभो विवेक। मैले भक्ति पनि कमाउन सकिनँ, विद्वत्त त खुब भयो मेरो हृदयमा, तर मैले विवेक पनि कमाउन सकिनँ। विवेक भनेको यो सत हो यो असत भनेर छुट्याउन सकिनँ र हृदयमा भक्ति पनि ल्याउन सकिनँ, शरणागति ल्याउन सकिनँ भनेर उनले अन्तिम अवस्थामा आर्यघाटमा ल्याएपछि, काठमाडौँको आर्यघाटमा ल्याएपछि अन्तिम उनको के अरे वक्तव्य थियो, नभो भक्ति नभो विवेक, आखिर रहेछ श्रीकृष्ण एक। हेर्नुहोस्, अन्तिम अवस्थामा पनि त्यो परमात्माको तत्त्व बुझ्यो त्यसले भने त्यसले के गर्दछ, आफ्नो काम गर्दछ। हो, त्यही भएर अन्तिममा अब यसो भनेर नबस्नु नि, फेरि अन्तिममा परमात्माको भजन गरिहाल्छु, अहिले किन गर्नु पर्यो भनेर बस्नुभयो भने आउँदैन अन्तिममा। मैले ठुला ठुला कहानी सुनाएको थिएँ। हो, एउटा व्यक्ति मर्न थालेछ, मर्न थालेपछि आवाज बन्द हुन्छ नि, बटबट बटबट के के आवाज गर्न थाल्दो रहेछ। खान थालेपछि छोराहरू नजिकै बसेका थिए, दोकानदारी सबै छोडेर बसेका थिए, दोकानहरू बन्द गरेर। आज बुवाको स्थिति नाजुक छ, स्थिति रहला जस्तो छैन, त्यही भएको हुनाले आज त जानु भएन दोकान भनेर दोकान बन्द गरेर बसेका थिए। बाबाको आवाज त्यस्तो सुनेपछि उनलाई दुःख भयो। बाले कहीँ खजाना राख्नुभएको छ हो, भन्न जानुभएको छ, मुखबाट बाणी आएको छैन, के गर्ने होला? हेर्नुहोस्, यस्तो हुन्छ छोराको बुद्धि हो। अन्तिम अवस्थामा हो के सोचेको छ उसले, बाले पक्कै पनि कहीँ न कहीँ लुकाएर राख्नुभएको छ, त्यो भन्न जानुभएको छ हो। अब बुवालाई लागेको छ म अन्तिम अवस्थामा हुँ भन्ने लागेको छ, त्यही भएर भन्न जानुभएको छ। डाक्टर भट्टा वैद्य भट्टा गएर सल्लाह दिए गरे उनले, के गर्ने होला हो। वैद्यले भने एउटा दियो हुन्छ नि, दियोको दृष्टान्त दिए कि दियो निम्न निम्न थालेको दियो हुन्छ नि, त्यसलाई त्यत्तिकै राखिदिनु भयो भने अलि धेरै बेरसम्म मधुरो बलिराख्छ होइन। अनि त्यही दियोको त्यो ज्योति यसो माथि ल्याइदिनु भयो भने एकैछिन उज्यालो बल्छ नि, तुरुन्तै बन्द हुन्छ। यो दृष्टान्त बुझ्नुभयो? यो दृष्टान्त उनले कसलाई भने? छोराहरूलाई भने, बाबु तिम्रो बुवाको प्राण यत्तिकै राख्ने हो भने अलि दिन अलि बेर रहन सक्दछ, यदि मैले कुनै डोज दिएँ भने, कुनै पावर दिएँ भने के हुन सक्दछ, एकछिन त तागतिलो हुन्छ अनि त्यसपछि जान्छ, एकैछिन बोल्न सक्नुहुन्छ कुल मिलाएर। भन्दाखेरि छोराले भने ठिक छ, एकछिन बोल्न सके त हुन्छ, हामीलाई त त्यति चाहिएको, के चाहिएको, कहाँ छ खजाना भन्न जानुभएको छ, त्यही चाहिएको हामीलाई, अरू त केही चाहिएकै छैन, मतलबै छैन अरूसित त हो, अरूसित भनेपछि ठिक छ त नि, तिमीहरूको खुबै इच्छा छ भने उनले ल्याएर दबाई दिए।
सम्पत्ति त्यही चाहिएको चाहिएको छैन अरू।
दबाई दिएपछि बुढोले के भन्छ भने मर्न लागेको, अरे पकर पकर मलाई किन हेरेर बसेका छौ, कहिलेदेखि त बोकोले के गरेको छ, कुचो खाइराखेको छ, यहाँ चिल्लाएको चिल्लै छु, अनि मलाई हेरेर किन बसेका छौ, दोकान खोल्नु छैन तिमीहरूलाई भनेर बुढो के गर्न थाल्यो, चिल्लाउन थाल्यो। तब तक प्राण गयो हो। बोकोको चिन्तन गर्दा गर्दै, बाख्रोको चिन्तन गर्दा गर्दै के भयो, प्राण गयो। प्राण गएपछि त्यही बोको बनेर ऊ जन्मियो। जन्मिएपछि दोकानमा आफ्नो मेरो दोकान भन्ने छ नि, जो दोकानमा रात दिन सङ्घर्ष गरेको थियो, अनि मेरो दोकान भनेर कहिले चाहिँ नजिकै जान्छ, केही खान चाहन्छ, छोराले के गर्छ, लौरीले हान्छ। हानेपछि पर्वत मामा हुन्, नारद भान्जा हुन् कि, यी दुईटा घुम्दै हिँडेका थिए कुनै बाटोबाट। घुम्दै जाँदाखेरि पर्वत मामाले भने भान्जालाई, नारदलाई, ए भान्जा, बाख्रालाई कसैले खायो भने भगाउनु त पर्छ, तर यति बेरमी भएर त हान्नु हुँदैन, यसले जसरी हानेको छ अनि कुनै आयो बाख्रा खाइहाल्यो भने भगाउनु त पर्दछ, यसो लौर देखाउनु त पर्दछ, तर यस्तोसित धुनाइ त गर्नु हुँदैन, किन यसले गरेको छ भनेर पर्वत के गरे, जङ्गिए। जङ्गिएपछि मामाले भन्छन्, के अरे नारदले भन्नुहुन्छ, मामा त्यो बाउ छोराको झगडा हो, हामी बिचमा पर्नु हुँदैन।
ए
त्यो कसको झगडा हो?
बाउचराको
बाउ छोराको झगडा हो, हामी बिचमा परेर के गर्ने, कसले भन्दछन् भनेपछि अब कसरी हो किन हो भन्दाखेरि उनले फेरि यो कहानी सुनाए कि यस्तो यस्तो थियो। अन्तिम अवस्थामा कसको चिन्तन गर्दै जानुपर्ने थियो? परमात्माको।
परमात्मा
कसको चिन्तन गर्दै गयो? बोकाको। अनि के हुनुपर्दछ? पहिला पहिला तपाईँहरू फोटो खिच्न स्टुडियोमा जानुहुन्थ्यो, जाँदाखेरि उसले रेडी भनेपछि जस्तो तपाईँ बन्नुहुन्छ त्यस्तै फोटो आउँछ कि हो।
हो,
पछि केही अप्लाई गर्न पाइँदैन, आँखा चिम्लेको रहेछ, मेरो फोटो बाघ जस्तो रहेछ, भालु जस्तो रहेछ भन्न पाउनुहुन्छ।
पाइँदैन।
उसले रेडी भनेपछि जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै नै फोटो आउँछ कि आउँदैन?
आउँछ।
मर्ने बेलामा तपाईँले बाख्राको चिन्तन गर्नुभयो भने कस्तो फोटो आउँछ त नि? अनि कुकुर स्यालको गर्नुभयो भने, छोरा नातिको गर्नुभयो भने, जग्गा जमिनको गर्नुभयो भने, होइन, जहाँ जहाँ तपाईँ अल्झिनु भएको छ त्यहीँ त्यहीँ तपाईँ के हुनुहुन्छ, पर्नुहुन्छ।
जग्गा।
त्यही भएर अन्तिम समयमा परमात्मा याद आओस्, त्यसको लागि के गर्नु छ, आजैदेखि अभ्यास गर्नु छ। अभ्यासे न च कौन्तेय वैराग्येण च जायते। ठिक छ अर्जुन, तिम्रो प्रश्न मन दुस्तर छ, मनलाई रोक्न सकिँदैन, बरु तनलाई लगाउन सकिन्छ, यो गाह्रो छ, तर अभ्यास गर्यौ भने त्यही मनले के गर्दछ, काम गर्दछ। हो, दिन दिन पहिला पहिला इनारमा हुन्छ नि, इनारमा एउटा रस्सी लगाएर पानी तान्थे, यति बलवान त्यो ढुङ्गो राखेका हुन्थ्यो क्या त्यो पानी तान्ने ठाउँमा, तपाईँले थाहा पाउनुहुन्छ यस्तो हो।
हजुर।
अनि त्यो दिन दिन पानी तान्दा तान्दै त्यस्तो बलियो ढुङ्गो पनि एउटा धारो बनेर बाटो बनेको हुन्छ, डोरीको निशान बनेको हुन्छ, के भन्दैन हो। कस्तो कमजोरमा कमजोर महाकमजोर एउटा डोरी छ हो, ठुलोमा एकदम बलियो ढुङ्गो चुनेर राख्नुहुन्छ तपाईँले त्यो तान्ने ठाउँमा हो। त्यस्तो ढुङ्गो पनि प्रतिदिनको रगडाइले, प्रतिदिनको सङ्घर्षले के हुन्छ? दागिलो हुन्छ। यथा घन घसी भयो वनचरो, घन भनेको बुझ्नुहुन्छ अनि वनचरो भनेको बुझ्नुहुन्छ।
बुझिन्छ।
एउटाले घनलाई लिएर अर्चापेन के गरेछ, घिस्न थालेछ हो। घिस्दा घिस्दै भयो वनचरो हो। एक दिन होइन, दुई दिन होइन, रात दिन यो मनलाई लगाएको लगाई लगाएको लगाई गर्नुभयो भने यो मन मन नरहेर परमात्मा हुन्छ हो। यो मन जीवात्मा नभएर, यो जीव नरहेर के हुन्छ? परमात्मा बन्दछ। तर के गर्न सक्नु पर्यो? प्रतिदिन त्यसमा रगडाइदिन सक्नु पर्यो हो। प्रतिदिन के गर्न सक्नु पर्यो? रगड। यथा घनघसी भयो वनचरो भन्छन् सबै सज्जन, बिना श्रम कुनै पनि जगतमा मिल्दैन यो जीवन। सामान्य धन कमाउनको लागि त व्यक्ति 3 बजे उठेर कुखुरालाई दाना हालिराखेका हुन्छन्। गाउँतिर जानुभयो होला तपाईँहरू हो। त्यो बाहुन कहिले उठ्दैन थियो बिहान, कुखुरा जहिलेदेखि पाल्न थालेको छ, ठिक 3 बजे उठ्छ। मैले देखेको कहानी हो, तपाईँहरूले देख्नुभयो कि देख्नुभएन हो। उसलाई मतलबै थिएन। आज कुखुरा पाल्दाखेरि के गर्न थाल्यो, ऊ 3 बजे उठ्न थालेको छ हो। सामान्य धन कमाउनको लागि, त्यो जाबो खोस्टा कमाउनको लागि त लाग्नु पर्दो रहेछ, लगनशील हुनु पर्दो रहेछ भने त्यो परमात्मालाई पाउनको लागि के लगनशील नभइकन पाइन्छ हो?
पाइँदैन,
गङ्गाजी नगइकन पाइन्छ?
पाइँदैन, पाइँदैन, पाइँदैन,
बिहान सुतेर के पाइन्छ? ब्रह्म मुहुर्तमा सुतेर के पाइन्छ? कि प्रवचनमा ढिलो आएर पाइन्छ र?
पाइँदैन,
प्रवचनमा ढिलो आएर पाइन्छ भने ढिलै आउनुहोस्, कसो गर्दाखेरि पाइन्छ त्यसै गर्नुहोस् हो।
पाइँदैन।
तर पाइँदैन। सामान्य धन कमा भयो वनचरो भन्छन् सबै सज्जन, बिना श्रम कुनै पनि जगतमा मिल्दैन यो जीवन। गरे सकलले उठे समयमा कर्तव्यको पालन। उठ समयमा, त्यही भएर शास्त्र भन्दछ उत्तिष्ठत जाग्रत, उठेर मात्रै हुन्न, जाग पनि। दुईटा शब्द छ कि उपनिषदको, के गर? पहिला उठ अनि त्यसपछि जाग। के होला? तस्मात् जागृही जागृही भन्दछ। दुईचोटि जाग्नुपर्छ अरे, एकचोटि जागेर हुँदैन हो। कतिचोटि जाग्नुपर्छ? दुईचोटि। एउटा स्वप्नबाट जाग्नु पर्यो, के अरे स्वप्नमा बडबडाइराखेको थियो, हात्ती भालु देखेर चाहिँ चित्कार गरिरहेको थियो, त्यसबाट जाग्नु पर्यो। त्यसपछि फेरि चित्कार गरेको छ छोरा नाति देखेर, त्यसबाट पनि जाग्नु पर्यो। दुईटा स्वप्न देखेको कि कतिवटा देखेको छ? दुईटा। एउटामा के देखेको छ? हात्ती भालु देखेको छ, जङ्गलमा दुगुरिराखेको छ, हात्तीले लखटिराखेको छ हो, यस्तो देखेको थियो अनि चित्कार गरेको थियो। त्यसबाट के गर्नु पर्यो? पहिलो जाग्नु पर्यो।
जाग्नु
अनि जागेर फेरि के गर्छ? त्यो कहाँ आएर अल्झिन्छ? छोरा नातिमा अल्झिन्छ। त्यो पनि अल्झिएको, त्यो पनि स्वप्न हो कि?
अल्झिएको
बुझ्नुहोस् यसरी, अझै बुझ्न गाह्रो हुन्छ। अब म दार्शनिक मान्छे, दर्शनको कुरा नभनी सक्दिनँ। यसो गर्नुभयो, तपाईँले रज्जुमा सर्प देख्नुभयो, के देख्नुभयो?
सर्प
सर्प देखिन्छ कहिलेकाहीँ? अँधेरो अँधेरो भयो भने देखिन्छ हो, ठ्याक्कै उज्यालोमा देखिँदैन, सट्टै अँधेरोमा पनि देखिँदैन।
देखिन्छ अँधेरोमा
बिचको स्थिति आयो भने कहिलेकाहीँ के हुन्छ? देखिन्छ। के देखिन्छ?
सर्प डोरीमा
सर्प देखिन्छ हो। त्यो देखियो भने डर लाग्छ लाग्दैन? लाग्छ। लागेपछि एकछिन तपाईँ बसेर चिन्तन गर्नुभयो, गर्दाखेरि अरे यो त सर्प होइन लौरो हो भन्नुभयो भने तपाईँ जाग्नुभयो? जाग्नु भएन मेरो मालिक। जहिलेसम्म तपाईँले रस्सी जान्नुहुन्न लौरो जानेर काम बन्दैन कि। ठिक छ, पहिला सर्प जान्नुभएको थियो, अहिले तपाईँले माला जान्नुभयो। मालाको पनि भ्रान्ति हुन्छ त्यसमा, धेरै चिजको भ्रान्ति हुन्छ भन्छौँ हामीले। सर्प, माला, जलधारा, पानीको भूछिद्र, भूछिद्र भन्ने बुझ्नुहुन्छ? जमिन फाटेको, यसरी जमिन फाटेको च्याप्टेको रहेछ भन्नु होइन।
जमिन
अनि जलधारा, पानी यसरी पोखिएको होला भन्ने हुन्छ। सर्प त्यो त प्रसिद्धै छ, मालाको नि हुन्छ। पहिला सर्प देखेर के गर्नुभयो? चित्कार गर्नुभयो। अहिले माला देखेर झपट्टा मार्नुहुन्छ। दुइटैमा स्थिति हो कि जहिलेसम्म तपाईँले रस्सी देख्नु हुँदैन तहिलेसम्म तपाईँ तटस्थ बन्न सक्नु हुँदैन। बुझ्नुभयो? त्यो त्यहीँ रहोस् भन्न सक्नु हुँदैन। सर्प देख्नुभयो भने द्वेष गर्न थाल्नुहुन्छ, अनि माला देख्न थाल्नुभयो भने काम गर्न थाल्नु, लोभ गर्न थाल्नुहुन्छ। दुइटैले उति नै बोलेको हुन्छ। जति सर्पले दुःख दिएको छ त्यति नै कसले दिएको छ? मालाले पनि दुःख दिएको छ। जति स्वप्नका ती बाघ भालुले दुःख दिएका छन् त्यति नै जाग्रतका यी छोरा नातिले पनि दुःख दिएका छन्, त्यति नै नोचेका छन् यिनले पनि। तर उसले के गरेको छैन? बुझेको छैन। त्यहाँबाट पनि जाग तिमी हो। उठे सकलले गरे समयमा कर्तव्यको पालन। त्यही भएको हुनाले आफ्नो तत्त्व बुझ्नको लागि उठौँ, जागौँ र लागि परौँ। यो कसले भन्दछ? ईशोपनिषदले भन्दछ। हो, के के भन्दो रहेछ ईशोपनिषदले?
उठ जाग लागि पर।
लागि पर। हो, सक्छौ भने बुझ आफूलाई, सक्दैनौ भने, बुझ्ने सामर्थ्य छैन भने यो शरीरलाई परमात्माको सेवामा अर्पण गरिदेऊ। चन्दन बनाउने हो शरीरलाई, रगडी परमात्माको सेवा गरी गरी, निष्काम कर्म गरी गरी यो शरीर रह्यो भने के हुन्छ? चन्दन हुन्छ। अनि चन्दन भएपछि भगवान्लाई भन्नुहुन्छ धूपो गरुर बपुरिदम भन्न सक्नुहुन्छ भोलि। हो, यदि तपाईँको शरीरले निष्काम कर्म गरेको छ भने चितामा आगो लाग्दाखेरि जल्दी बल्छ, अनि त्यसबाट सुगन्ध निक्लिन थाल्छ। कि के गरेको शरीर छ भने निष्काम चन्दन जस्तो हुन्छ। हो, अनि सकाम कर्म गरेको छ, विषयमा डुबेको छ भने आगो पनि राम्रोसित लाग्दैन, अनि डुङडुङती गनाउन थाल्छ। अनि केले त्यो भगवान्ले त्यो गन्ध लिन सक्छ? भगवान् मैले केही पनि चढाउन सकिनँ तपाईँलाई, धुप पनि मैले एउटा घुमाउन सकिनँ, तर म मरेँ भने मेरो शरीर यति पवित्र छ, यति निष्काम कर्म गरेको छ, चन्दन जस्तो भएको छ, यसैको सुगन्ध लिनु होला तपाईँले भनेर भक्तले के गर्छ? भगवान्लाई धम्काउँछ। मैले अगरबत्ती किनेर हल्लाउन्न तपाईँलाई, मैले के गर्छु? दिन रात वेद पढ्ने होइन, वेदको रक्षाको लागि होइन, आफ्नो संस्कारको र संस्कृतिको रक्षाको लागि शरीरलाई खपाइदिन्छु। अनि यो हुन्छ, यो शरीरबाट जल्दाखेरि सुगन्ध निक्लिन्छ, यो सुगन्ध नै तपाईँले ग्रहण गर्नुहोला, म अगरबत्ती सगरबत्ती किनेर हिँड्दिनँ भन्छ भक्तले। कोहीले भन्दछ, उसले भन्दछ निष्काम कर्म गरी गरी म यो शरीरलाई चन्दन बनाउँदछु, यस्तो भावना हृदयमा आयो भने छोरा नातिको सेवा गर, यसलाई भन्दछन् गृहस्थ। यसलाई के भन्दछन्? छोरा नातिको सेवाको लागि मैले आफूलाई खपाइदिन्छु, तर उनीबाट मैले एक रत्ती पनि आशा राख्दिनँ। यति हामीसित कमी के छ भने खपाएका त हामीले पनि छौँ कि छैनौँ र, तर आशाको पोको पनि ठुलो बाँधेर बसेका छौँ, त्यही भएर हामी फसिरहेका छौँ। मेरो कर्तव्य हो, मेरो ड्युटी हो। यस प्रकारले तपाईँले तिनै छोरा नातिको सेवा गर्नुभयो भने, त्यही भैँसीको सेवा गर्नुभयो भने पनि त्यसले के गर्दछ? तार्दछ। हो, अनि मैले केही पाए हुन्थ्यो भनेर परमात्माको सेवा गर्नु छ भने त्यसले फसाउँछ। ध्रुवले केही पाए हुन्थ्यो भनेर परमात्माको सेवा गरे, के पाए? राज्य पाएर हिँडे, विषय पाए उनले, रुँदै हिँडेका छन् ध्रुव। भागवत तपाईँले श्रवण गर्नुभयो होला। भगवानको दर्शन गरेपछि राज्य मागे, राज्य मागेपछि घर फर्किने बेलामा ओहो मैले परमात्मालाई पाएर के मागेँ, जाबो धन दौलत मागेर पो हिँडेछु, म त झुक्केछु, फसेछु भनेर ध्रुव के गरेका छन्? रुँदै घरतिर फर्किएका छन्। हो, परमात्मालाई भजन गर्नुभएको छ, तर कुन भावनाले? सकामी बनेर गर्नुभएको छ भने त्यसले पनि डुबाउँछ। अनि निष्काम बनेर भैँसीकै सेवा गर्नुभएको छ भने त्यसले पनि तार्दछ। यसलाई भन्दछन् गृहस्थ। हो, यी दुई ठाउँबाट नि चुक्नुभयो भने अझै तपाईँ चुक्नु भएको छैन, अझै कोसिस गर्नुहोस्। कहिले तरिन्छ, के गरेर तरिन्छ? अन्तिम समयमा परमात्माको चिन्तन गर्न सक्नुभयो भने तरिन्छ। अब त्यो अन्तिम समयमा परमात्माको चिन्तन गर्नलाई आजैदेखि लाग्नु पर्दछ।
लाग्नु पर्यो।
हो, अन्तिम समयमा परमात्माको चिन्तन गरोस्, चिन्तन बनोस्, परमात्मा हृदयमा आओस्।
यसको लागि के गर्नुपर्दछ? आजैदेखि लाग्नुपर्दछ। मैले त कयौँ व्यक्ति देखेको छु देवघाटमा बसेर। यो स्वामीको बोट थियो, पहिला ठुलो थियो, उतापट्टि धर्मशाला थियो, त्यसमा एउटा बाहिरबाट आमालाई लिएर आएका थिए, वृद्धावस्था भयो, मर्नलाई जर्जर भएको थियो शरीर। काशी मतलब देवघाट जस्तो पुण्य स्थलमा गएर शरीर छुट्यो हुन्थ्यो भने पवित्र भावना भएका छोराहरूले आमालाई ल्याएर त्यो धर्मशालामा राखेका थिए, 2-3 दिन बसिरहेका थिए। अन्तिम समयमा आमाले 2000 जति हातमा लिनुभएको थियो, कसैलाई दिनुहुन्थ्यो। अनि यहाँ भक्तिनी आमाहरू सबै वरिपरि घेरिएर के भन्न थाले भने, बाबु त्यो पैसा थुत्देऊ, यसको पैसामा चित्त जाने भयो, यहाँ भएको पैसा थुत्देऊ, यो पैसामा धेरै समातिराखिछन् तिनले, बडा कसैले होस छैन कि, तर पनि त्यो पैसा लान्छ कि यसो यसो गर्छन् कहिलेकाहीँ, मैले देखेको
होस् हजुर।
यसो यसो गर्छ त्यो फुत्किन्छ कि भनेर। अनि यो पैसामा मात्रै यिनको चित्त गएको छ, यो हात बाँधिराखेकी छन् यिनले, त्यो तान्देऊ भनेर चाहिँ भक्तिनी आमाहरूले चारैतिर बसेर के गर्नुभयो भन्नुभयो। भनेपछि छोरालाई लाग्यो, लाग्दाखेरि छोराले तान्न थालेको, उनले दिएनन्, एकदमै मिहिनेत गर्न थालेको थिइन्, त्यही बेला प्राण हुन्छ नि, एकदमै कस्न थालेको थिइन्, तान्ने हो भने गरेको थिइन्, त्यही बेला प्राण। यस्तो देखेको छु मैले चाहिँ हो। अन्तिम समयमा सारा भक्त गर्ने व्यक्तिहरू चारैतिर छन्, देवघाट जस्तो धाम छ, अझ गुरुजी अगाडि बस्नुभएको छ, इत्यादि भूमिका मिल्दा पनि परमात्माको भजन बन्दैन। त्यही भएर आजैदेखि लागि परम भजनको लागि यो कसले भन्दछ? ईशोपनिषदले भन्दछ। यस्तै प्रकारले हामी प्रश्नोपनिषद केलाउँदै थियौँ, अलिकति भूमिका त बाँध्नै पर्यो, आज भूमिकामै जान्छ होला। सबै उपनिषद हामी केलाउँदै हिँडेका छौँ। केनोपनिषदमा 5वटा प्रश्न छन्, मन कसले चलाउँछ इत्यादि इत्यादि, यसको उत्तर खोजेका थियौँ हामीले। कठोपनिषदमा नचिकेता र यमराजको संवाद छ। ब्रह्मज्ञान नचिकेताले गएर यमराजसित ब्रह्मज्ञान चोरेर ल्याएका छन्, यमराजले दिन चाहेका थिएनन्, हो, झुक्काउन थालेका थिए, फकाउन थालेका थिए, उनले मानेनन्। नमानेपछि के गरे, अन्तिममा हार खाएर यमराजले के गर्नुहुन्छ, ब्रह्मज्ञानको उपदेश दिनुहुन्छ। यो हरिहर मन्दिरभित्र जानु भने यतातिर भित्तामा फोटो छ नि, एकतिर यमराज बस्नुभएको छ, यता नचिकेता बसेका छन्, उनले फकाइरहेका छन्। इमा रामती आमाहरू के अरे सुन्दरीहरू देखिन्छन्, फकाउँदैछन्, यिनी सुन्दरीहरू लडेर चाहिँ तिमीले आफ्नो सेवा गरौ, नमाग यो ब्रह्मज्ञान भन्दाखेरि बरु दिन्न भन्नुहोस्, यी त लान्न भनेर खुब कसिएपछि उनले ब्रह्मज्ञान दिएका थिए। यो कठोपनिषदमा हामीले थोरै श्रवण गरेका थियौँ। त्यसपछि मुण्डको उपनिषदमा श्रवण गऱ्यौँ। महाशाल थिए शौनक, महागृहस्थ थिए, वेदले भनेका कर्महरू सबै गर्दथे। 50 वर्षको भएपछि अब त मैले आफ्नो लागि कमाउनु पर्दछ भनेर गुरुको बासमा पुगे। हो, 50 वर्षसम्म मैले अरूको लागि कमाएँ, शरीरको लागि कमाएँ, हो, छोराको लागि कमाएँ, नातिको लागि कमाएँ। अब 50 वर्ष भएपछि त शास्त्रले के भन्छ भने जङ्गल हिँड, जङ्गल हिँड भनेको जङ्गल जानुहोस् भनेको होइन कि आफ्नो लागि अब कमाउनुहोस्। जङ्गलै जानु पर्दैन, घरै बसे नि हुन्छ, तर के गर्नु पर्यो, आफ्नो लागि अब 50 वर्षको भएपछि आफ्नो लागि कमाउन थाल्नुहोस्। यदि 50 वर्ष भएपछि नै आफ्नो लागि कमाउनु भएन भने त 60 वर्षपछि एक 60 भन्दछ मूर्ख हो त मान्छे, जसले जीवनभरि अर्काको लागि कमाएर हिँड्छ भनेर शास्त्रले के गर्दछ, गाली गर्दछ। त्यही भएर शौनकलाई लाग्यो म महागृहस्थ हुँ, गृहोचित कर्म मैले गरेको छु भने गृहोचित कर्म, गृहस्थको कर्म के हो, 50 वर्षमा घर सम्पदा सारा छोरा नातिको हातमा दिएर आफू के गर्नुपर्दछ, जेठो छोराको हातमा दिएर अथवा परिवारको हातमा दिएर आफू निक्लिनु पर्दछ, म पनि निक्लिनु पर्दछ भनेर उनी अङ्गिरस ऋषिको पासमा गएर बिन्ती गर्दछन्, भगवान् मैले सुनेको थिएँ सत्सङ्गमा जाँदा एउटा चिज जान्दाखेरि सबै दुनियाँ जानिन्छ अरे, त्यो चिज के हो भने के प्रश्न गर्छन् उनले, मेरो छोराको नोकरी लागेन, हो, छोरीको विवाह गर्नु छ इत्यादि प्रश्न गरेनन् उनले। के गरे, एउटा चिज जान्दाखेरि सारा जगत जानिन्छ अरे, त्यो तत्त्व मलाई उपदेश दिनुहोस्। त्यसपछि गुरुदेवले एउटा पराविद्या हुन्छ, एउटा अपराविद्या हुन्छ भनेर दुई प्रकारको विद्याद्वारा ब्रह्मको उपदेश दिनुभएको छ। खुब राम्रो थियो, हामीले खुबै धुमधामसित सुनेका थियौँ, 10-4-5 दिन कति लगाएर खुबै मिठो छ। त्यसमा पगमा अपराविद्याको खण्डन गरिएको छ, निन्दा गरिएको छ, अनि पराविद्याको प्रशंसा गरिएको छ। पराविद्या भनेको को हो, कसलाई भन्दछन्, अपराविद्या कसलाई भन्दछन्? मैले बारम्बार भनेको थिएँ, पराविद्या त्यसलाई भन्दछन् जसले ब्रह्मको ज्ञान गराउँदछ, अपराविद्या त्यसलाई भन्दछन् जसले धन कमाउँदछ। हो, त्यही वेदले धन कमायो भने, धन कमाउनको साधन भयो भने अपराविद्या हो। त्यही गालीले ब्रह्मलाई जनायो भने त्यो पराविद्या हुन्छ नि। कुनै महात्माको पासमा के अरे भक्त पुगे, गुरु मलाई उपदेश दिनुहोस्। उनी महात्मा कसैसित गफ गर्दै थिए, ठुला ठुला व्यक्तिहरूसित, हातले इसारा गरे, बस एकछिन। उसले फेरि आत्तियो, उसको छटपट्टि, किन हृदय के अरे मुमुक्षु भनेर आएको थियो। गुरुदेव यो विषयको चिन्तन नगर्नुहोस्, हजुरले पनि मलाई उपदेश दिनुहोस् भन्छ शिष्यले। हो, उहाँ कुनै मिटिङ चलिरहेको छ, बिचमा ठुला ठुला व्यक्तिहरू बसिरहेका छन्। हो, अनि त्यसपछि गुरुदेवले फेरि इसारा गर्नुभयो, आँखा राता राता बनाएर देखाउनु भयो, बस भनेर भन्नु पनि भयो। हो, मानेन उसले। अनि फेरि गुरुदेवले के गर्नुहुन्छ, गुरुदेवलाई के गर्छ, झस्काउँछ उसले। हो, गुरुदेव मलाई उपदेश दिनुहोस् भन्दाखेरि हट जा, हट भनेर चाहिँ गुरुदेवले भन्नुभएको त यही नै उपदेश रहेछ भने ऊ हट्यो कि, छोराबाट नि हट्यो, सम्पदाबाट नि हट्यो, हट्दा हट्दा शरीरबाट नि हट्यो, हो, मनबाट नि हट्यो, सबै कोषबाट हट्यो, तिनटै शरीरबाट हट्यो, अनि अन्तिम समयमा आफूलाई पायो। सबैबाट हट्नु भने जो बच्छ त्यो नै आफू हो कि, बुझ्नुभयो?
हो, हजुर,
सबै हटाएपछि जो बच्दछ त्यो नै ब्रह्म हो, बुझ्नुभयो?
हो,
हट्जा गुरुजीले यति नै गाली गर्नुभएको, वास्तवमा उसलाई उपदेश दिनुभएको होइन कि, के हो र?
होइन होइन,
हो, ऊ सारा जगतबाट हटेर के गर्यो, परमात्मालाई उसले पायो। मर्ने बेलामा ओहो सबै व्यक्तिहरू भेट्नलाई आए, परमात्मालाई पाएका व्यक्ति हो। तिम्रो चेहरामा, तिम्रो शरीरमा त्यो जुन कान्ति निक्लिएको छ, ब्रह्मको तेज निक्लिरहेको छ, तिमी त साँच्चै नै ब्रह्मज्ञानी हो भनेर ठुला ठुला महात्माले गुणगान गाउन थाले।
हजुर,
त्यही हो शिष्यलाई कि जसलाई गाली गरेर पठाउनु भएको थियो।
शिक्षालाई गाली गरेर।
त्यसपछि अनि महात्माले यस्ता कुन गुरु रहेछन् भन्दाखेरि उनले नाम बताए, यिनी गुरु हुन्। अनि गुरुलाई भठा गए, तपाईँले उहाँलाई उपदेश दिनुभएको रहेछ, त्यही उपदेश हामीलाई पनि दिनुहोस् भन्दाखेरि गुरुलाई थाहा नै छैन मैले के उपदेश दिएको, कहिले दिएन त्यसै त केही दिएकै छैन मैले उपदेश। हो, उपदेश माग्न आएको थिएँ, गाली दिएर पठाएको, के दिएर पठाएको? उपदेश दिएको होइन मैले के दिएर पठाएको? गाली दिएर पठाएको। त्यो गालीबाट तर्यो को? शिष्य हो। अनि उपनिषदको वाक्यद्वारा कसैले के गर्छ, कमाउँदछ भने त्यसलाई भन्दछन् अपराविद्या। हो, जसद्वारा परमात्मालाई बुझ्नुहुन्छ त्यसलाई भन्दछन् पराविद्या। यो बुझ्नुहोस् है, यति जान्नुहोस्, मैले धेरैचोटि रटाइसकेँ, फेरि पनि रटाउँछु। जसद्वारा रोटी पेटलाई पालन मतलब उदरपूर्ति हुन्छ, रोटी रोजी मतलब कमाउनुहुन्छ, त्यसलाई भन्दछन् अपराविद्या। जसद्वारा परमात्मा जानिन्छ त्यसलाई भनिन्छ पराविद्या। सजिलो छ। यस प्रकारले मुण्डको उपनिषद हामीले श्रवण गरेका थियौँ। अनि प्रश्नोपनिषदमा यो पनि गृहस्थलाई झकझोर गर्नेवाला छ। मुण्डको उपनिषद त गृहस्थकै लागि हो भनेको थिएँ मैले बारम्बार। हो, मुण्ड भनेको टाउकोमा जसको आगो बलेको छ त्यसले के सुन्नुपर्दछ? मुण्डको उपनिषद सुन्नुपर्दछ। कसैको टाउकोमा आगो बलेको छ? हो, यो छोरालाई कसरी पाल्ने होला, छोरीलाई कसरी पाल्ने होला, जसको विवाह पनि भएको छैन, हो, यता उता भनेर कसैको दिमागमा यदि आगो बलेको छ भने त आगो बलेको व्यक्तिले के सुन्ने हो? मुण्डको उपनिषद हो। मुण्ड भनेको मुण्डमा जसले शिरोव्रत धारण गरेको छ, शिर अग्नि धारण गरेको छ, टाउकोमा आगोको राका जलिरहेको छ जसको, त्यसले के गर्नुपर्छ? मुण्डको पनि गृहस्थलाई नै हो विशेष गरेर, किनकि शौनक पनि के थिए? गृहस्थ थिए। यस प्रकारले उहाँ निरूपण भएको थियो। यहाँ पनि त्यहाँभन्दा अलि माथिल्ला पुराण पढेका व्यक्तिहरू, परमात्मालाई जानेका भन्ने व्यक्तिहरू जङ्गलमा गएर यदि भए परमात्मा बुझ्यो, ल गएर जङ्गलमा गएर तपस्या गर्नु पर्यो भनेर बसे तपस्या गर्नलाई। हो, एउटा व्यक्ति बसे, सुकेशा भारद्वाज नाम गरेका व्यक्ति। मैले ब्रह्मलाई जाने, उपनिषद नपढिकन कि पुराण पढेर इत्यादि अरू अरू पढेर हो ब्रह्मलाई मैले जाने, अब यति भए मलाई पुग्छ भनेर जङ्गलमा गएर के गर्न थाले, भजन गर्न थाले।
हजुर, पढेर
हो गुफामा बसेर चट्टल अब ब्रह्मको आनन्द लिन्छु भनेर चाहिँ बसेका थिए। आनन्द आएन, छटपटिए।
आएन,
छटपटिएपछि किन आनन्द आएको छैन? यदि ब्रह्मको भजन हो भने त आनन्द आउनुपर्ने हो, मेरो पक्कै पनि केही न केही कमी छ, अब के गर्ने होला भन्दाखेरि हजारौँ वर्षपछि गुफाबाट निक्लियो उनी बाहिर निक्लिएर घुम्दै घुम्दै थिए, जङ्गलको बाटो हिँड्दै थिए, अर्को मान्छे भेट्टाए।
कमी छ।
भेट्टाएर सोद्धछन्, अरे जङ्गलमा के गरेर बसेका छौ तिमी भन्दा उसले भन्दछन्, म ब्रह्मको भजन गरेको छु। अरे त्यसो भने त म पनि ब्रह्मको भजन गरेको छु, तिमीले पनि ब्रह्मको भजन गरेका छौ, भाइ मैले ब्रह्मको भजन गर्दा मलाई किन आनन्द आएको छैन, तिमीलाई आएको छ भन्दा मलाई पनि आएको छैन। अरे ब्रह्मको भजन गर्दा त आनन्द आउँछ भन्छ शास्त्रले, हो, तर यहाँ त आनन्द आएको छैन। यसको मतलब हाम्रो केही गल्ती त भएको छैन। कस्तो ब्रह्मको भजन गर्छ ल भन तिमीले भनेर सोध्छ पहिलो व्यक्तिले। अनि उसले भन्दछ मैले त यस्तो यस्तो भयो। अनि उसले भन्दछ अरे मैले त अर्कै प्रकारको भजन गर्छु। भनेपछि हामी दुईटाले कसको भजन गरेका छौँ? ब्रह्मको नै भजन गरेका छौँ। एउटाको के छ अलग छ, यसको के छ अलग छ। यसको मतलब हामी दुईटामा एउटा न एउटा त झुठो छ। निर्णय भयो कि भएन?
भयो
एउटै चिजको भजन, एउटाले रामको भजन गर्ने, एउटाले कृष्णको भजन गर्दाखेरि दुईटा छवि बन्नु त सुहाउँछ हो। एउटा विष्णुको भक्त छ, एउटा शिवको भक्त छ भने दुईटाको व्यवहार त अलग हुन सुहाउँछ। तर दुईटैले के गरेका छन्? एउटैको भजन गरेका छन्। अनि एउटैको भजन गर्दाखेरि त्यो आकृति रूप व्यवहार सबै भिन्न छ भने एउटा गलत भयो कि भएन?
भयो
हो। एउटाले दुईटैले देवदत्तलाई देखेका छन्, एउटाले भन्छ कालो छ, एउटाले भन्छ सेतो छ भने दुईटामा एउटा झुटो भयो कि भएन?
भयो
एउटाले देवदत्त कालो छ, अर्कोले एकै त सेतो छ भन्छन्, झगडा छैन। हो। दुईटाले के भन्छन्? त्यही देवदत्त एउटाले सेतो छ भन्छ, एउटाले कालो छ भन्छ भने त्यो दुईटामा एउटा न एउटा त झुटो हो।
झुटो
मान्नुहोस् न, एउटाले गुरुजी आउनुभएको छ भन्छ, एउटाले गुरुजी आउनुभएको छैन भने एउटा व्यक्ति झुटो हो कि होइन?
हो।
एउटाले भन्छ गुरुजी आउनुभएको छ, अर्काले भन्छ एउटा कोठारी बाबा आउनुभएको छैन भने यो झुटो हुनसक्छ? दुइटै नहुन नि सक्छ दुइटै। त्यस्तै प्रकारले यहाँ दुइटैले कसको भजन गरेका छन्? ब्रह्मको भजन गरेका छन्। दुईटामा फरक भएपछि भाइ हामी त खैरतमा छैनौँ। हामीले ब्रह्मको दसौँ हजार वर्ष गुफामा बसेर अझै बसेर पनि हामीले आनन्द लिन सक्दैनौँ, के गर्ने होला भन्दाखेरि दुइटैको हृदयमा अब आगो बल्यो। आगो बलेपछि हिँडे उनीहरू, खोजौँ जाम भन्दाखेरि तेस्रो व्यक्ति भेट्टाए। तेस्रो व्यक्तिलाई सोद्धछन्, भार्गव वैदर्भी होइन, आश्वलायनलाई भेट्टाए। भेट्टाएपछि भन्छन्, भाइ के गरेर बसेका छौ जङ्गलमा भन्दाखेरि उनले भन्छ ब्रह्मको भजन गरेर बसेको छु। ओहो, खुब राम्रो भयो, हामी दुईटा कन्फ्युजमा छौँ, समस्यामा छौँ। हो, मेरो ब्रह्म अलग प्रकारको छ, तिनको ब्रह्म अलग प्रकारको छ, यसको मतलब हामी दुईटामा केही न केही कमी छ, यसको पार तिमीले गराइदिनु पर्यो, हामी दुईटामा कुन सही हो यो बताइदिनु पर्यो। अनि उसले सोध्दछ कस्ता कस्ता ब्रह्मको भजन गर्छ ल भन भन्दाखेरि उसले भन्छ एक प्रकारको, उसले भन्छ अरे उसले भन्छ मैले त ती दुइटै प्रकारको गरेको छैन। उसले के भन्छ त्यो पनि गरेको छैन, यो पनि गरेको छैन, मैले त तेस्रो प्रकारको गरेको छु। अब गडबड भएन, यसलाई मोहर लगाउला अथवा यसलाई मोहर लगाउला भनेको त उसले के भन्छ मैले त ती दुइटैलाई जान्दिनँ तिमीहरूले बताएकोलाई त, मैले त तेस्रो प्रकारको भनेपछि त पनि गएको रहेछ हिँड हामीसित। हो। फेरि चौथो व्यक्ति भेट्टाए, चौथासित यही कहानी भयो, पाँचवा भेट्टाए, पाँचवानीसित यही कहानी भयो, छठा भेट्टाए, छठासित नि यही कहानी भएपछि उनीहरूले निर्णय गरे सिधै राजा भट्टा न्याय माग्न जाने होइन कि, कहाँ काम चलाउनुपर्छ? पञ्चबाटै काम चलाउनुपर्छ। पञ्चबाट काम चलेन भने के गर्नुपर्दछ? गएर घन्टी बजाउनु पर्दछ। भने राजा आएर के गर्दछ फैसला। कहिले जाने हो राजा कहाँ न्याय माग्दै? जहिले पञ्चबाट मतलब सामान्य गाउँबाट त्यो न्याय मिल्दैन, त्यसपछि बल्ल गएर त्यो घन्टी राखेका हुन्थ्यो पहिला पहिला विशाल, अनि त्यो घन्टीलाई बजाउने हो। हो, सानो सानो घन्टी घटना गएर घन्टी बजाउने होइन। हो, त्यस्तै प्रकारले छजनाले के निर्णय गरे, अब हाम्रो समस्या कसैले वारण गर्ला जस्तो छैन, अब राजाकै पास जानु पर्यो। को छ त नै राजा भन्दाखेरि पिप्पलाद महर्षि हुनुहुन्छ। त्यसै जानु भएन, के गर्ने होला? समित पाणय भगवन्तं पिप्पलादम उपसन्ना, भगवान पिप्पलादको पासमा पुगे। के कसरी गए? हातमा चुरोट लिएर गोजीमा के अरे सुर्ती राखेर होइन नि, हो, मनमा धेरै विषयका चिन्तन गर्दै यो सोधौँला यो मागौँला भन्दै होइन, शुद्ध मुमुक्षु बनेर परमात्मालाई जान्नको लागि यिनले सबै चिज बताउँदछन् भनेर बुझेर हो, एष हवै तत्सर्वं वक्ष्यतीति तेह समित पाणय भगवन्तं पिप्पलादम उपसन्ना। पिप्पलाद महर्षि भन्नुहुन्छ, बाबु हो ठिक छ, राम्रो ठाउँमा आयो, तर एक वर्षसम्म तिमीले ब्रह्मचारी बस्नुपर्दछ। अरे जीवनभर ब्रह्मचारी बस्दा बस्दै गयो, अब एक वर्ष भन्दाखेरि ठिक छ, तिम्रो तेज देख्दा मुखबाट एउटा तेज निक्लिन्छ कि हामीले चिन्न सक्दैन, उसैले चिन्दछ। व्यापारीलाई व्यापारीले चिनेको हुन्छ कि यस्ता ती धातुहरू हुन्छ नि, हामीलाई थाहा नै हुँदैन। व्यापारीले मोल लगाउँछ, यसको यति हुनुपर्छ, यसको यति हुनुपर्दछ भनेर हो। त्यस्तै प्रकारले ब्रह्मलाई जानेको, ब्रह्मको तेज पाएको व्यक्तिले के गर्दछ, यसले ब्रह्मको आनन्द पाएको छ भनेर उसले चिन्दछ। धन्ना सेठ नै धन्ना भगत थिए, उनलाई रामानन्द स्वामीजीले चिन्ने बित्तिकै चिन्नुभयो, यसले पक्कै पनि परमात्माको दर्शन गरेको छ भनेर चिन्नुभयो। भारतमा एउटा ठुला सन्त हुनुहुन्थ्यो रामानन्द स्वामीजी, उहाँले भन्नुभयो तैँले पक्कै पनि परमात्माको दर्शन गरेको छस् भन्नुहुन्थ्यो हो भने उहाँले चिन्द। त्यस्तै प्रकारले पिप्पलादले भन्नुभयो, तिम्रो शरीर देखेर लामा लामा नङ छन्, कैयौँ वर्ष हजारौँ वर्षदेखि नकाटेका लामो जटा छ, शरीरमा हाडभन्दा अरू केही देखिएको छैन हो, अनि शरीरबाट एउटा दिव्य देदीप्यमान प्रकाश निक्लिरहेको छ। यो सारा देखेर मलाई थाहा छ तिमी ब्रह्मचारी हौ, श्रद्धापूर्वक बसेका छौ, तर पनि भूय एव, फेरि पनि, तर पनि, तर पनि भनेको बुझ्नुहुन्छ, फेरि पनि, तर पनि बसेका हौ, तर पनि एक वर्षसम्म मेरो घरमा तपसा ब्रह्मचर्येण श्रद्धया संवत्स्यथ, संवत्सर मतलब एक वर्षसम्म संवत्स्यथ बस, अनि जे सोध्न मन लाग्छ त्यो सोधौला, त्यसपछि अहिले नसोध, त्यसपछि यदि मैले जानेको रहेछु भने भन्दछु, नत्र भने भन्दिनँ। के भन्दछ हेर्नुहोस् समस्या। मैले पहिला पनि चिन्तन गरेको थिएँ। तपाईँ डाक्टर भट्टा जानुभयो, डाक्टरले के भन्छ भने बाबु नाडी हेऱ्यो, तेरो रोग असाध्य ठुलो रहेछ, धेरै पैसा दिनुपर्दछ, सक्दैनस् भने एक वर्षसम्म सेवा गर अनि म त्यसपछि दबाई दिउँला भन्यो भने राम्रो हो कि भन्नुभयो। यहाँ त डाक्टरले के भने हो भने वैद्य गयो, रोगी गयो, जाँदाखेरि हेरेको पनि छैन, चेक गरेको पनि छैन, एक वर्षसम्म सेवा गर अनि त्यसपछि चेक गर्छु, त्यसपछि के गर्छु, चेक गर्छु, चेक गर्दाखेरि मैले बाट हुने रहेछ भने दबाई दिउँला भन्नुभयो। एक वर्षसम्म सेवा गर, त्यसपछि म नाडी छाम्छु, त्यसपछि रोग पत्ता लगाएछ मबाट भने अनि मैले दबाई दिन सक्ने रहेछु भने दिन्छु, नत्र भने दिन्छु, सक्छु हो भने बस, नत्र अहिले चेक गर्दिनँ मैले, कहिले चेक गर्छु, एक वर्षपछि। त्यस्तै प्रकारले पिप्पलादले भन्नुहुन्छ कसैले केही सोध्न पाउनु अहिले तिमीहरू एक वर्षसम्म यसरी बस्यौ, बसेर अनि त्यसपछि सोधेपछि तिमीले भनेको प्रश्न मलाई दिन उचित छ भने दिन्छु र मैले जानेको रहेछु भने दिन्छु। दुईवटा कुरा हो नि, एउटा जानेको छु उचित छैन भने दिन्न, एउटा नजानेको भए पनि म खोतलेर हिँड्दिनँ। दुईवटा कुरा। यथा कामं प्रश्नान् पृच्छत यदि विज्ञास्याम, यदि मैले जानेको रहेछु भने सर्वम हब, तर जानेको रहेछु र उत्तर दिन लायक रहेछ भने दिल खोलेर उत्तर दिन्छु, यो वचन दिन्छु म तिमीलाई। गुरुले यसरी भन्छ कि शिष्यलाई, हो, तिम्रो लायक रहेछ भने र मैले बुझेको तत्त्व रहेछ भने कान्छा एक रत्ती पनि कन्जुसाइ नगरिकन म के गर्छु, दिल खोलेर भन्छ नि नेपालीमा, दिल खोलेर के गर्छु, सर्वम हवो वक्ष्याम। यस प्रकारले उनीहरू के गरे, बसेपछि एक वर्षपछि कबन्दी कात्यायनले के सोधेका थिए यो हामीलाई थाहा छ, हामीले चिन्तन गरेका थियौँ। यो प्रजा कसरी उत्पन्न हुन्छन् होला सोध्नु लाजमी हो कि स्वाभाविक हो। दुधबाट कहिलेकाहीँ दही बन्छ, कहिलेकाहीँ गनाउने त्यो नराम्रो के अरे दुध राखेर त्यत्तिकै केही पनि नहालिकन राखिदिनु भने के भन्छ, त्यो नराम्रो चिज मतलब बेकारको बन्छ। कहिले यति पवित्र बन्यो भगवान्लाई चढाउन लायक पनि हुन्छ, दधिक्राबडो भन्दै ब्राह्मणहरूले के गर्छन्, चढाउँदछन् भगवान्लाई। हो, त्यही दुध हो क्या। जामुन हालौँला जोडन हालौँला भन्दै हुनुहुन्थ्यो, सुत्नुभयो निदाउनु भयो, भोलि बिहान उठ्दाखेरि त दुध गर्मीका समय रहेछ भने हो छिटोमा छिटो फाल्नुपर्ने हुन्छ, नत्र कोठै गनाउन थाल्छ। यतिकति जामुन हालिदिनु भयो भने के गर्छ त्यसले, सम्झन्छ। हो, त्यस्तै प्रकारले परमात्मा एक्लो छ, त्यो जामुन कहाँबाट पायो त्यसले? जामुन भनेको त्यो जोडन कहाँबाट पायो? र परमात्माले जगत बनायो। हो, प्रश्न बुझ्नुभयो? सुनबाट आभूषण बन्न के चाहिन्छ? असुन चाहिन्छ कि असुन मतलब सुनभन्दा भिन्न धातु चाहिन्छ। त्यस्तै प्रकारले सत ब्रह्मले जगत बनाउनको लागि के चाहिन्छ? असत चाहिन्छ। ल हेर्नुहोस्, असत भनेको नभएको चिज हो कि होइन? त्यो चाहिन्छ भने कहाँ ल्याउने त नि? समस्या बुझ्नुभयो कि बुझ्नुभएन जस्तो छ। सुनबाट आभूषण बन्न के चाहिन्छ? असुन। असुन भन्नु पनि बुझ्नुहुन्छ। असुन भनेको त्यो अर्को धातु कुनै पनि भएन हुन्छ कि, असुन भनेको सुनभन्दा भिन्न धातु। अनि सत ब्रह्मले जगत बनाउनलाई के चाहिन्छ नि? नभएको चिज। नभएको चिज ल्याएर ब्रह्मले जगत बनाएर कसरी बन्छ र यो? हो, नभएकी कन्यासित उसले विवाह गर्यो, सुहाउँछ? संस्कृतमा एउटा उक्ति छ कि मेरी आमा बन्द्या हुन्, हो, बा ब्रह्मचारी हुन्। यावत म कहिले पनि बोलेकै छैन भन्दैछ उसले, म कहिले पनि बोल्दिनँ, बोलेकै छैन। हो, मेरा हजुरबाको चाहिँ छोरो भएकै थिएन। के भन्छ उसले? मेरी आमा बन्द्या छिन्, बा ब्रह्मचारी भएका थिए, ब्रह्मचारी हुनुले विवाह गरेका छैनन्, अनि हजुरबाका त छोरो भएकै थिएन, अनि म कहिले पनि बोल्दिनँ भन्छ। त्यस्तै भयो कि यहाँ असत भनेको यस्ता चिज हो। त्यस्तै प्रकारले नभएको चिजलाई कहाँबाट खोजेर ल्यायो उसले? कुतः कहाँबाट खोजेर ल्यायो त्यो चिज र उसले जगत बनायो। प्रश्न बुझ्नुभयो? नभएको चिज कहाँबाट आयो? सदैव सौम्यदमग्र आसित। हामीले देवी गीता सुन्दाखेरि सुनेका थियौँ यो चिज। भगवतीले भन्नुभएको थियो यो जगत बन्नुभन्दा पूर्व म मात्रै थिएँ, कोही पनि थिएन, नान्यम किञ्चन मिसत, केही पनि थिएन। अब त्यो शुद्ध ब्रह्म थियो भने त्यो शुद्ध ब्रह्मले यो अशुद्ध जगत कसरी बनायो? हो, तपाईँसित सुन मात्रै छ भने आभूषण बनाउन सक्नुहुन्छ? दुध मात्रै छ भने दही बनाउन सक्नुहुन्छ? अनि परमात्मा कस्तो थियो? आफू मात्रै थियो, तर पनि के गर्यो उसले? जगत कसरी बनायो? यो प्रश्न उठ्छ कि उठ्दैन हृदयमा? हो, जब दुध मात्रै छ भने दही बन्दैन, सुन मात्रै छ भने आभूषण बन्दैन, पुरुष मात्रै छ भने सन्तति हुँदैन, अथवा स्त्री मात्रै छ भने सन्तति हुँदैनन् भने परमात्माले घोषणा गरेको छ मभन्दा अन्य कोही पनि छैन, केही पनि छैन, अनि धकाधक यो संसार बनिरहेको छ। यो कसैको चिन्तन गर्नुभयो भने यिनले सोधेको प्रश्न हाम्रो हृदयमा पनि आउँछ कि आउँदैन र? आउँछ। त्यही भएर अब यहाँ त उत्तर अन्य प्रकारका छन्। हामीहरू थोरै भनेर यहाँ बिट मार्छु मैले। यी वैष्णवहरू छन् नि, मैले देवी गीतामा चिन्तन गरेको थिएँ। हामीले हाम्रो सिद्धान्त अद्वैत हो कि हाम्रो सिद्धान्त के हो? अद्वैत हो। वैष्णवहरूको सिद्धान्त छ शुद्ध अद्वैत, शुद्धाद्वैत भन्छ हो। शुद्धाद्वैत र अद्वैत भनेको के अन्तर छ म बुझाउँछु है। शुद्धाद्वैतमा भन्छन् ब्रह्म मात्रै छ, अरू केही छँदै छैन, शुद्ध अद्वैत छ। हाम्रो घरमा अद्वैत छ त छ, तर नथाहा पाइँदो नपत्याइँदो एउटा माया चिप्केर बसेको छ। संस्कारात्मना। जसरी तपाईँ सुसुप्तिमा जाँदाखेरि तपाईँका जाग्रतका ज्ञानहरू छन् कि छैनन्? छन्। भोलिपल्ट उठेर भन्नुहुन्छ तैँले यति लथिस हिजो भन्नुहुन्छ कि भन्नुहुन्न?
भनिन्छ भनिन्छ
भोलि यो छोरो मेरो भन्नुहुन्छ कि हुन्न उठेको बेलामा?
भनिन्छ।
किनकि हिजोका ज्ञान छन् कि छैन सुसुप्तिमा? अनि किन भाषित भएका छैनन् त भन्दाखेरि लुकेर बसेका छन्। छन् छन त, तर लुकेर बसेका छन्। सुसुप्तिको अवस्थामा छोराको, नातिको, त्यसलाई पैसा दिएको, त्यसबाट पैसा लिएको सारा ज्ञान तपाईँको हृदयमा छ कि छैन? छ, तर त्यो बेलामा प्रकट छैन, त्यो बेलामा लुकेर बसेको छ। त्यस्तै प्रकारले ब्रह्म एक्लो छ, तर माया संस्कारात्मना भन्छौँ हामीले भाषामा। जसरी तपाईँका ज्ञान सुसुप्तिकालमा संस्कार रूपले छ, जसरी तपाईँका ज्ञान सुसुप्तिकालमा कस्तो छ? संस्कार रूपले छ, त्यस्तै प्रकारले यो महाप्रलय हुँदाखेरि पनि तपाईँका यी धर्म अधर्म यी कर्महरू छन् नि, योलाई माया भन्छौँ हामीले। यो माया के गरेको छ? संस्कारात्मना बनेको छ, फलदायी बनेको छैन। त्यो बेला तपाईँलाई सुख दुःख दिएको छैन हो। त्यही भएर हामी के भयौँ? अद्वैती भयौँ। भगवान शङ्कराचार्यको सिद्धान्त के हो? अद्वैत हो। किनकि म शुद्ध अद्वैत भएन नि, के भयो? के कमी भयो? ब्रह्म त छ, कार्यकारीको छ ब्रह्म छ, देखिएको को छ ब्रह्म छ, तर लुकेको के छ? माया छ। मान्नुहोस् न, यहाँ कपडालाई सबै ढाकिदिएका छौँ भने बाहिरबाट हेर्ने मान्छेले के भन्छ? कपडा मात्रै छ भन्छ हो, तर छन के छ? लुकेर बसेको अरू चिज पनि छ। त्यही भएको हुनाले त्यो कपडा मात्रै छ होइन, धेरै कपडा भएर उसले के भन्छ? कपडा छ भन्छ हो। तर शुद्ध अद्वैती वैष्णवहरूले के भन्छन् भने होइन, परमात्माले जब घोषणा गरेको छ परमात्मा एक्लो छ, केही पनि छैन, केही लुकेर बसेकै छैन। परमात्मा आफै परिवर्तित हुन्छ जगतको रूपमा इत्यादि उनीहरूको प्रसङ्ग छ। अब त्यसलाई नछेडौँ, देवी गीतामा मैले यसलाई छेडेको थिएँ, थोरै सम्झाउने मात्रै कोसिस गरेको छु। शुद्ध अद्वैत भनेको बुझ्नुभयो? महाप्रलयको कालमा परमात्माभन्दा अतिरिक्त केही पनि छैन भन्नु शुद्ध अद्वैत भयो। हामी शुद्ध अद्वैतवादी होइनौँ, हामी कस्ता हौँ? अद्वैत मात्रै हौँ। हाम्रो सिद्धान्त कस्तो? अद्वैत मात्रै हो। हामीले के भन्छौँ भने परमात्मा मात्रै छ, तर लुकेर बसेका अरू पनि छन्। अब फेरि समस्या हुन्छन् कि द्वैत भयो, द्वितीयाद्वै भयं भवति इत्यादि इत्यादि समस्या आउँछन्। तिनलाई पनि मैले देवी गीतामा वारण गरेको थिएँ। मान्नुहोस्, एउटा रस्सी छ, एउटा सर्प छ। के छ? एउटा रस्सी छ, एउटा सर्प छ। अँध्यारोमा आएर तपाईँले भन्नुहुन्छ दुईटा सर्प छन् भन्नुहुन्छ। कतिवटा सर्प छन् भन्नुहुन्छ? रस्सीलाई नि के देख्नुभयो? सर्प देख्नुभयो हो। वास्तवमा त्यहाँ के अरे सर्पको अद्वैत छ कि द्वैत छ? वास्तवमा सर्प कतिवटा छन्? अद्वैत भनेको एउटा है। त्यो सर्पको अद्वैत छ कि त्यहाँ द्वैत छ? वास्तवमा अद्वैत छ। एउटा व्यावहारिक छ, एउटा प्रातिभाषिक छ, त्यसले द्वैत गराउँदो रहेनछ। अलिक गाह्रो चिज हो यो। एउटा के छ? व्यावहारिक सर्प छ, एउटा प्रातिभाषिक सर्प छ, त्यो दुईटाले के गरेनन्? द्वैत गराएनन्। त्यस्तै प्रकारले एउटा ब्रह्म पारमार्थिक छ, अर्को माया व्यावहारिक छ, त्यसले पनि द्वैत गराउँदैन। समसत्ताको हुनुपर्दछ। एउटै सत्ताको दुईटा भयो भने बल्ल त्यसले के गर्दछ? द्वैत गराउँदछ। जस्तै तपाईँ पनि व्यवहारकालमा हुनुहुन्छ, म पनि व्यवहारकालमा छु, तपाईँ र ममा के भयो? द्वैत भयो हो। स्वप्नमा लाखौँ व्यक्ति देख्नुहोस् न, त्यहाँ द्वैत हुँदैन कि? भन्नुभयो। त्यस्तै प्रकारले एउटा सर्प छ, एउटा जस्तै प्रकार एउटा सर्प छ, अर्को रस्सी छ भने त्यहाँ के छ? वास्तवमा सर्पको अद्वैत छ, तर पनि दुईटा त छ, तर द्वैत खण्डन भएको छैन, द्वैत भएको छैन, अद्वैत त छ, अद्वैतलाई त कसैले खण्डन गरेन, तर केही त छ, व्यावहारिक चिज केही त छ। शुद्धाद्वैतीले भन्छन् त्यो पनि छैन। अब तिनले कसरी समस्या दिन्छन्? तिनलाई ठुला ठुला प्रश्नहरू बन्न सक्दछन्। कसरी बनायो?
कहाँबाट ल्यायो त्यसले जोडान? नभएको चिजले कसरी भन्दछ? यो सारा प्रश्न हामीलाई सोधिएको थियो। यी सारा प्रश्नको उत्तर अब कसले दिनुपर्छ? वैष्णवले दिनुपर्छ, हामीले दिनु पर्दैन। किनकि हामीले त लुकाएर राखेका रहेछौँ के जगत बनाउनको लागि। जसरी दुधबाट दही बनाउन आमाहरूले थोरै दही लुकाएर राख्नुहुन्छ कि पुरै दही खर्च गर्नु पर्यो भने के गर्नुहुन्छ उहाँले? थोरै दही एउटा भाँडामा लुकाएर राख्नुहुन्छ बाठो भएर। त्यस्तै प्रकारले हामीलाई थाहा थियो भोलि प्रश्नहरू उठ्छन् भनेर थाहा थियो, त्यही भएर हामीले पनि त्यो कर्महरूलाई, तपाईँको कर्महरूलाई हामीले माया भन्छौँ, त्यो मायालाई के गरेका छौँ? लुकाएर राखेका छौँ। देख्न कस्तो देखिएको छ? ब्रह्म मात्रै देखिएको छ, तर लुकेर बसेको को छ? माया छ, एकांश। त्यही भएर अद्वैत के अरे जगत बनाउन गाह्रो छैन। कसले भन्दछन्? पिप्पलादले सम्झाउनुहुन्छ। जगत बनाउन किन गाह्रो छैन? किनकि एउटा जोडान रहेछ, हो, लुकेर बसेको रहेछ। अब यो दुधको दही बनाउन गाह्रो छैन भन्नुहुन्छ आमाहरूले। हामीलाई अब असम्भव देखिएको छ, किनकि जोडनै छैन, कहाँबाट बन्ला भनिराखेका छौँ हामीले। आमाहरूले भन्नुहुन्छ न न बन्छ नात्य। किन? किनकि जामुन मतलब जोडन के भन्छन् त्यसलाई, त्यो लुकेर बसेको छ। हो, यस प्रकारले जगत बन्दछ। अब ग्रन्थमा प्रवेश गर्ने हामीले आज कोसिस गऱ्यौँ। भोलिदेखि यही तैत्तरीयोपनिषद हामी श्रवण गर्नेछौँ र ठिक समयमा उपस्थित हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। ओम सन्नो मित्रः संवरुण।